दाजु नमस्कार,
दर्शक नमस्ते, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
नेपाली गीत सङ्गीत क्षेत्रको एउटा ज्वजलमान नक्षत्र, हस्तसिद्ध व्यक्तित्व भन्छौँ हामी, र नेपाली गीत सङ्गीतको क्षेत्रको एकदम बहुचर्चित गायक राजेश पायल राई गीत सङ्गीतको माध्यमबाट विश्व भ्रमण समेत गरिसक्नु भएको छ।
ओके, thank you. हजुर,
गीत सङ्गीतका माध्यमबाट देश विकासका निमित्त पनि आफ्नो तर्फबाट योगदान दिनुभएको छ। देशमा एउटा ठुलो महाविपत्ति आइलाग्यो।
हो।
यो महाविपत्तिको बेला पनि हजुरले आफ्नो तर्फबाट गरेका कुराहरू हामीले मिडियामा हेरेका छौँ, पढेका छौँ, सुनेका छौँ र हामीले प्रत्यक्ष रूपमा देखेका पनि छौँ। आम मानिसलाई यहाँले गीत सङ्गीतको माध्यमबाट पुर्याउनु भएको अतुलनीय योगदानको हामी जहिले पनि सराहना गर्छौँ।
Thank you.
यो विपत्तिले सबैभन्दा बढी नोक्सानी हाम्रो गीत सङ्गीत र कलाकारितालाई भएको छ।
हो,
अबका दिनमा राज्यको पुनर्निर्माण र गीत सङ्गीतको विकास र विस्तारका निमित्त हजुरले के सोच बनाउनु भएको छ र के गर्दा ठिक हुन्छ जस्तो लाग्छ? हजुरको विचार व्यक्त गरिदिनुहोस् न।
Thank you. खास के भने राष्ट्र रहे हामी रहन्छौँ, हामी रहेपछि नेपाली गीत सङ्गीतहरू रहन्छ, इन्टरटेनमेन्ट क्षेत्र रहन्छ। अब यसले विक्रान्त रूपमा त राष्ट्रलाई नै विध्वंस बनाएको छ। यस चपेटामा हामी छौँ, हामी पछाडि हाम्रो सङ्गीत छ। यसलाई उठाउनको लागि म मात्रै काफी हुँदैन। यो चाहिँ कस्तो छ भने मैले हात्तीलाई एउटा चाहिँ जिरा खुवाए जस्तो मात्रै, मुखमा उसको मुखमा जिरा पसे जस्तो मात्रै हुन्छ, एक्लैले, एक्लो प्रयासले चाहिँ। आज राष्ट्र यो विपत्तिमा परेको छ, सङ्गीत अत्यन्त धाराशायी छ, इन्टरटेनमेन्ट अत्यन्तै धाराशायी छ। यो विषयमा चाहिँ हामीहरू सम्पूर्ण मिलेर पहिले राष्ट्र बनाउनेतर्फ नै, राष्ट्र हँसिलो खुसिलो बनाउनेतर्फ नै हामी उन्मुख रहनुपर्छ। त्यसपछि राष्ट्र बनेपछि त हामीहरू सिधै बन्छौँ। हो, यति बेला धेरै चिजहरूको हामीसँग खाँचो छ, धेरै चिजहरूको आवश्यक छ। एकैचोटि हामी हँसिलो मुहार ल्याउन पनि सक्दैनौँ र तर नहाँसी पनि बस्न सक्दैनौँ। त्यो कारणले जहाँ जहाँ जुन ठाउँमा म यो हेल्पिङ ह्यान्ड्सको रूपमा गएँ, जातीय समानता, जातीय सद्भावको लागि पनि लडेँ। म बतासेको कुरा गर्दैछु सिन्धुपाल्चोकको, जहाँ चाहिँ मनिता विकलाई पानी पनि दिइँदैन थियो। अहिलेको जुन जाति कारणले उहाँ विक हुनुहुन्थ्यो। हामीले त्यही गाउँमा उहाँको फेसबुकमा फेसबुक फुटेज हेरेपछि उसकै घरलाई मात्र बनाइदिउँ र 64 घर दलित परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ। भनेपछि त यहाँ यही काठमाडौँदेखि 2 घन्टाको नजिकमा यस्तो चाहिँ विश्वास लाग्दो विमतिलो चिजहरू हामी भेटाउँछौँ भने हामी त्यसपछि हामी सङ्गीतलाई मात्र किन दोष दिन्छौँ र? हामीहरू पहिले हामी आफू पहिले मानिस बन्ने कोसिस गरौँ, राष्ट्र बनाउने राष्ट्रियता नेपाली बन्ने कोसिस गरौँ, त्यसपछि नेपाली गीत सङ्गीत त आफसे आफ हामीहरू सिर्जना हो। त्यो सिर्जना कहिले पनि मर्दैन र सिर्जना कहिलेकाहीँ ढिलो पनि हुँदैन, सिर्जना छिटो पनि हुँदैन। भन्नु गर्दा के छ भने मेरो चिज कहीँबाट छुप्दै छुप्दैन। मैले राष्ट्रको लागि या मेरो पेसाको लागि, पेसा मेरो धर्म हो, त्यो धर्मको लागि नेपाली गीत सङ्गीतप्रति चाहिँ मेरो आस्था अटुट रहनेछ। यसको लागि मैले अघि पनि पेस गरेँ कि म एक्लैले यसको प्रयास सफल हुन्छ भन्ने छैन, तर एक्लो प्रयासले कहिलेकाहीँ आम मानिसको जनभावनाको विचारलाई चाहिँ घुमाउन सकिन्छ, उहाँलाई एक रूप ल्याउन सकिन्छ, त्यति मात्र हो। यसमा अब मेनली त हामी हुने कोसिस गरौँ। अहिलेको लागि चाहिँ मेनली चाहिँ हामी हुने कोसिस गरौँ। हामी भइसकेपछि हामी स्वतः नेपाली हो, नेपाली भइसकेपछि गीत सङ्गीत चलचित्र इन्टरटेनमेन्ट त स्वतः रूपमा आउँछ।